हेलो साथिहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथिहरु, म्याक्सिमम सेलिब्रिटिजहरु किन आइफोन मात्र प्रयोग गर्छन् होला वा 40 मिनेटको मात्र रात सम्भव हुन्छ होला त? र हाम्रो आँखाको क्यापासिटी कति मेगापिक्सल्सको हुन्छ होला? यस्तै प्रकारका इन्ट्रेस्टिङ र नलेजेबल फ्याक्टको बारेमा जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला ताकि हामीले बनाएका सबै भिडियोहरू सबैभन्दा पहिला तपाई सामु पुगोस्। आउनुहोस् सुरु गरौँ आजको भिडियो टप 10 अमेजिङ र्यान्डम फ्याक्टको बारेमा। फ्याक्ट नम्बर 1, यो त तपाईले नोटिस गर्नुभएकै होला कि म्याक्सिमम सेलिब्रिटिजहरू आइफोन मात्र प्रयोग गर्ने गरेको पाइन्छ। अरू फोनको सट्टा किन आइफोन नै प्रयोग गर्छन् त? सामान्यतया आइफोन अरू एन्ड्रोइड फोन भन्दा चेन्ज हुँदैन र प्राइभेसीको हिसाबले पनि अरूभन्दा अगाडि नै छ। यी विभिन्न कारणहरूले गर्दा म्याक्सिमम सेलिब्रिटिजहरू आइफोन नै प्रयोग गर्छन्। तर कसै कसैले आफूसँग पावर र पैसा दुवै छ भनेर देखाउनको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। फ्याक्ट नम्बर 2, तपाईलाई के लाग्छ कि जन्मिँदादेखि नै हाम्रो शरीरमा 206 वटा हड्डी हुन्छन् त? यदि हुन्छन् भन्नुहुन्छ भने तपाई बिल्कुलै गलत हुनुहुन्छ, किनभने जब कुनै पनि मानिस जन्मिन्छ त्यतिखेर उसको शरीरमा 300 वटा हड्डीहरू हुने गर्दछन्। तर बिस्तारै मानिस हुर्कदै जाँदा उसको शरीरमा भएका हड्डीहरू एक आपसमा जोडिएर पछि 206 वटा बन्न पुग्दछन्। फ्याक्ट नम्बर 3, प्रत्येक सेकेन्डमा 600 वटा स्किन सेल्सहरू हाम्रो शरीरबाट बाहिर निस्कने गर्दछन्। मैले यसो भन्दै गर्दा तपाईको दिमागमा एउटा प्रश्न आयो होला कि त्यत्रो स्किन सेल्सहरू बाहिर निस्केर कहाँ जान्छ? साथीहरू, हाम्रो छालामा साना साना जीवहरू पनि हुने गर्दछन्। जब हाम्रो छालाबाट स्किन सेल्सहरू बाहिर निस्कन्छन् तब यी साना साना जीवहरूले ती स्किन सेल्सहरूलाई खाने गर्दछन्। फ्याक्ट नम्बर 4, साथीहरू, हाम्रो मानव शरीरमा एउटा यस्तो पावरफुल एसिड हुन्छ जसले जस्तो सुकै खानेकुरा पनि पचाउन सक्छ, यानि कि ब्लेड पनि पचाउन सक्ने क्यापासिटी हुन्छ। यस्तो भन्दै गर्दा ब्लेड खाने प्रयास चाहिँ नगर्नु होला। जुन पावरफुल एसिडको नाम हाइड्रोक्लोरिक एसिड हो। फ्याक्ट नम्बर 5, तपाईलाई के लाग्छ कि मानिसको लागि खाना खानु र सुत्नमा कुन धेरै महत्त्वपूर्ण हुन्छ? पक्कै पनि तपाई यसको एन्सर खाना खानुलाई लिनुहुन्छ होला। तर साथीहरू, यो कुरा जानिराख्नुहोस् कि कुनै पनि मानिस खाना नखाएर त केही दिनसम्म बाँच्न सक्छ, तर नसुतिकन भने 11 दिनभन्दा बढी बाँच्न सक्दैन। त्यसैले साथीहरू, खाना राम्रोसँग नखाए पनि सुत्न चाहिँ उपयुक्त मात्रामा सुत्नुहोला। फ्याक्ट नम्बर 6, के तपाईलाई यो थाहा छ कि हाम्रो पृथ्वीमा एउटा यस्तो देश पनि छ जहाँ रात जम्मा 40 मिनेटको मात्र हुने गर्छ? सुन्नमा अनौठो लाग्छ, तर फ्याक्टले यही नै भन्छ। नर्वे एउटा मात्र यस्तो देश हो जहाँ रात 40 मिनेटको मात्र हुने गर्छ। 12 बजेर 53 मिनेटमा सूर्य अस्ताउने गर्दछ भने 1 बजेर 33 मिनेटमा फेरि सूर्य उदाउने गर्दछ। यही कारणले गर्दा नर्वेलाई कन्ट्री अफ मिडनाइट सन पनि भन्ने गरिन्छ। यो प्रक्रिया लगातार 76 दिनसम्म हुने गर्दछ। फ्याक्ट नम्बर 7, यदि मैले तपाईलाई गोरो मानिस र कालो मानिसमा कुन मानिस मन पर्छ भनी प्रश्न गरे भने पक्कै पनि तपाईको एन्सर गोरो मानिस हुन्छ होला। तर साथीहरू, यो कुरा पनि थाहा पाइराख्नुहोस् कि गोरो मानिस भन्दा कालो मानिसलाई मुटु सम्बन्धी समस्या एकदमै कम हुने गर्छ र यो साइन्सद्वारा प्रमाणित गरिएको तथ्य हो। फ्याक्ट नम्बर 8, हाम्रो पृथ्वीको सबैभन्दा बढी भूकम्प जाने देश जापान भनेर त सबैलाई थाहा नै होला। तर जापानमा एक दिनमा कति पटक भूकम्प जान्छ होला? एक पटक, दुई पटक वा तीन पटक? होइन साथीहरू, जापानमा एक दिनमा 4 पटक भूकम्प जाने गर्दछ, जसले गर्दा वर्षमा 1460 पटक भूकम्प जाने गर्दछ, जुन सुन्नमा साँच्चीकै अनौठो लाग्छ। फ्याक्ट नम्बर 9, यदि तपाईको रगत ओ ब्लड ग्रुपको छ भने तपाईलाई लामखुट्टेले सबैभन्दा धेरै टोक्ने गर्दछ, किनभने लामखुट्टेलाई ओ ब्लड ग्रुप भएको रगत एकदमै मन पर्ने गर्दछ। फ्याक्ट नम्बर 10, तपाईलाई थाहा नै होला कि हरेक स्मार्टफोनमा भएको क्यामेराको क्यापासिटी मेगापिक्सल्समा मापन गरिन्छ, जसको क्यापासिटी 12, 16, 20, 30 वा डट डट मेगापिक्सल्समा हुने गर्छ। तर साथीहरू, के तपाईलाई थाहा छ कि हाम्रो आँखाको क्यापासिटी कति मेगापिक्सल्स हुन्छ होला? वास्तवमा हाम्रो आँखा 576 मेगापिक्सल्सको हुने गर्दछ, त्यसैले त यति क्लियर देख्न सकिन्छ। साथीहरू, तपाईलाई यी फ्याक्टहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला।